कुमार बस त।
सभापति महोदय तथा प्रवासी युवा मञ्च चण्डिभञ्ज्याङ्ग दोहा कतारका अध्यक्षज्यू, उपस्थित यस सभाका मुख्य अतिथि आसन ग्रहण गर्नुभएका लक्ष्मण चेपाङज्यू, नेकपा एमाले गाउँ कमिटीका अध्यक्ष तथा अध्यक्ष भूपेन्द्र चेपाङज्यू र अन्य उपस्थित महानुभावहरूमा म के भन्न चाहन्छु भने हामी चण्डी भन्ज्याङका युवाहरू कतारमा विभिन्न ठाउँमा छरेर रहेका छौँ र हामी चण्डी भन्ज्याङका एकै गाउँका एउटै वडाका अथवा एउटै गाविसका मान्छे हामी एक आपसमा परिचित नभएर बसेका थियौँ। हामीले सुरुमा चाहिँ यस चण्डी भन्ज्याङका हामी छरेर बसेका युवाहरूले एकत्रित भएर केही गरौँ भन्ने उद्देश्य साथ हामीले चण्डी भन्ज्याङका सबै युवाहरू मिलेर दोहामा लगभग हाम्रो कति एक साल हुन लाग्यो, एक साल हुन हामीले संस्था दर्ता गरेको चाहिँ केही गरौँ भन्ने उद्देश्यले हाम्रो चण्डी भन्ज्याङ गएका प्रदेशमा गएका दाजुभाइलाई विभिन्न किसिमका अप्सन तिनीहरूलाई केही न केही सहयोग हुने कामलाई चाहिँ अगाडि बढाउँ भन्ने उद्देश्यले हामीले चाहिँ योभन्दा पहिला पनि बिरमैले सहयोग गर्न चाहिँ लागिरहेका छौँ र भविष्यमा पनि हामीले कुनै पनि यस्तै समस्याहरूमा सहयोग गर्ने अपेक्षा साथ मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
हस् त, धन्यवाद मित्र। मन्तव्य राखिदिनु हुन म नेकपा एमाले गाउँ कमिटीका अध्यक्ष भूपेन्द्र चेपाङजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उदय मित्र दानियल गुरुङजी का अध्यक्ष आज तयारी गर्न चाहन्छु। भन्नु त यहाँ
राखेर कसैलाई हामीले पनि अझै सेवा गर्नु सक्ने रहेछ भन्ने चाहिँ मैले अझै उहाँहरूसँग मैले बुझेँ। त्यस कारणले
तर्फबाट सानो सहयोग है लान्छ।
सहयोग कति भन्नु
यो 51,425 रुपियाँ छ।
कति पनि भन्ने
51,425 रुपियाँ।
यो चाहिँ।
बाउले त खै उठ्नु बुवा नै बुवा
ल सबैले ताली।
सबैले हान्ने हो नि ताली। फोटो दुई चारवटा खिच अलि राम्रो क्यामेरा।
तिनको कुराहरू अलिकति सचेत भइदिएन भने हामी समयमा चाहिँ कुन समयमा हिँड्ने, कुन समयमा बस्ने, कुन समयमा आराम गर्ने, यी कुराहरू सामान्य कुराहरू पनि नजान्दाखेरि चाहिँ हामीले जिन्दगीमा अनेक खालका दुःखहरू भोग्नुपर्ने हुन्छ। र यस्ता कुराहरू चाहिँ हामी सामान्य आज उहाँलाई पर्नु भएको छ त्यो कुराहरू अरूलाई नपर्ने भन्ने पनि होइन, हामीलाई पनि पर्न सक्छ। अलिकति सुधार्न सक्यो भने हाम्रा यस्ता अलिकति गहन रोगहरूबाट पनि हामी अलिकति मुक्त हुन सक्छौँ।